सभामुख महोदय, आज हामी बागमती प्रदेशको 2078-79 को हिजो प्रस्तुत नीति तथा कार्यक्रममाथि हामी छलफलमा भाग लिइरहेका छौँ र सबभन्दा पहिले सकारात्मक सोच, सकारात्मक विचारले सकारात्मक सुझावहरू दिने माननीय सदस्यज्यूहरूप्रति पुनः म समर्थन जनाउँदै थप मेरा कुराहरू केही राख्न चाहन्छु। हामीले सुरुमै हिजो धन्यवादको क्रममा हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूप्रति यस प्रदेश सभाले जुन किसिमको धन्यवाद दिनुभएको छ, मेलम्ची खानेपानी, धरहरा, रानी पोखरी, संस्कृति सम्पदाहरूको जुन उहाँले चाहिँ उद्घाटन गर्नुभयो अथवा उहाँ पुनर्निर्माणमा उहाँले थप मद्दत पुर्याउनु भयो र उहाँप्रति जुन धन्यवाद दिइराख्नु भएको छ, त्यसमा एउटा केही कुरा म बुँदा थप्न चाहन्छु। कहीँ यो धन्यवाद प्रस्तावमा दुई अक्षर लेख्न कहीँ कतै कन्जुस भएको हो कि भन्ने कुरा त यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हाम्रा मेलम्ची खानेपानीका पथ प्रदर्शक, सपना बोकेका सन्त नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको ले सपना देखेका योजनाहरू हो। त्यो सपना देखेका कृष्णप्रसाद भट्टराईलाई यहाँ एउटा कृष्णप्रसाद भट्टराईका पालामा यो खानेपानी योजनाको प्रारम्भ भएको भन्ने कुरा शब्द कहीँ लेख्न सकिएन। हामीले यहाँ कुन छ अहिले ऊ बेला सम्माननीय प्रधानमन्त्रीजीकै पार्टीका साथीहरू होला, हात धुने पानी छैन सधैँ धुने फुर्ती भनेर नारा लाउँदै हुनुहुन्छ। अहिले उहाँहरू नै अहिले गौरवताका कुराहरू, गौरव योजना भन्ने कुरा, गौरव योजना ल्याउने कृष्णप्रसाद भट्टराईलाई समुद्घाटनको समयमा एउटा कृष्णप्रसाद भट्टराई पनि सम्म पनि उल्लेख गर्न उहाँहरूलाई चाहिँ लाज लाग्यो। कृष्णप्रसाद भट्टराई आखिर उहाँ पनि मुलुकको प्रधानमन्त्री सन्त नेता उहाँ हुनुहुन्छ। साथीहरू, एकदम राम्रो चाहिँ नीति तथा कार्यक्रम आएको छ। मैले हेरेँ, यो फुलबुट्टा भरिएको जस्तै छ, यसमा एकदम फुलबुट्टाले भरिएको, यो मन सजाएको जस्तै फुलबुट्टा भरिएको जस्तो चाहिँ हाम्रो यो नीति तथा कार्यक्रम छ। तर यो मञ्चमा जसरी एउटा चाहिँ फुलको मालामा किरा खुस्किएको छ, त्यो किरा खुस्किएको जस्तै चाहिँ जस्तै शोभनीय हरायो, त्यस्तै यो चाहिँ यसको शोभनीय पनि सबै कुरामा हराएको छ। यहाँ खुस्किसकेको छ। हामीले अगाडिबाट हेर्नु पनि हुन्छ। सभामुख महोदय, हामीले ठिक छ, धरहरा बनाउनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले धन्यवाद दिनुपर्छ, रानी पोखरी बनाउनु भयो धन्यवाद दिनुपर्छ, मेलम्चीको उद्घाटन गर्नुभयो धन्यवाद दिनुपर्छ। तर अर्को कुरा चाहिँ भन्नुपर्छ नि त, 33 किलो सुनको गोरे खै भन्दाखेरि त्यो पर्दैन भने कि के भन्ने, त्यसलाई पनि हामीले सोच्ने छ नि, जिम्मेवारी कसले लिने? 77 करोडको भ्रष्टाचारको अभियोगको नायक को भन्दाखेरि हामीले कसलाई भन्ने, त्यो भन्नु पर्छ कि त्यो पर्दैन होला, त्यो पर्दैन। अनि हामीले गुन्डा तस्करीका नायकीहरू, अपहरणकारीहरूलाई संरक्षण दिने को भन्दा त्यसलाई हामीले चाहिँ त्यो भन्नु पर्दैन भन्ने होला, त्यो भन्नुपर्छ त, त्यो भन्नु पर्दैन। त्यसलाई पनि गुण या दोषको आधारमा आफ्नो ठाउँमा आफूले जिम्मा लिनुपर्छ। सभामुखज्यूले यहाँ सभा सञ्चालन गर्दै गर्दा यो सभाको सबै जिम्मेवारी लिनुपर्छ भने जस्तै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गुण दोषको आधारमा सबै जिम्मेवारी तयार गर्नुपर्छ। म यो प्रस्ताव गर्छु कि गुण दोषको आधारमा यो दुईटै कुराकोले उहाँले बढाएर उहाँले चाहिँ गरेको कमी कमजोरीप्रति पनि उहाँले त्यो भन्न पर्दैन भन्नु, त्यो भन्नुपर्छ भन्नुपर्छ, पास गर्नुपर्छ। यो नीति कार्यक्रममा यो पनि आउनुपर्छ। तर नीति कार्यक्रममा हामीले धेरै साथीहरूले कुरा राख्छ, हामीले एउटा कोभिडबाट पीडित एउटा जनतालाई एउटा अक्सिजन दिन सकिरहेको अवस्था देखिँदैन। यो गर्न सकिनेछ, यो गरिनेछ, यो यसो गरिनेछ भन्छ, कहिले गरिनेछ, यतिभित्र यसरी गरिनेछ भन्ने कुरा यहाँ प्रश्न आउनु पर्ने कि नपर्ने? हामीले अहिले जनताले विकास खोजेको छैन, अहिले रोग छ, रोगसँग लड्न एउटा क्षमता खोजिरहेको छ उहाँले। त्यो भनेको अक्सिजन, भेन्टिलेटर, आइसोलेसन, सारा कुराहरू यसमा चाहिँ नि मागेर ल्याउला अनि दिउँला, किनेर दिन नसक्ने हामी प्रदेश सरकार कति लाचारे। हामी यति दिनभित्र यसो गर्छौँ, यो महिनाभित्र यसो गर्छौँ, यति दिन एउटा चाहिँ नि ऊ त होला नि, केही छैन। सभामुख महोदय, यसले जनपछि यो चाहिँ यो नीति तथा कार्यक्रम बागमती प्रदेशका जनताको पक्षमा नीति तथा कार्यक्रम चाहिँ आएको जस्तो मलाई लाग्दैन। हामीले भन्नुपर्छ छ, हस्पिटलहरूमा अक्सिजन प्लान्ट जडान गरिँदैछ, गरिरहेछ। कहाँ कुन हस्पिटलमा कति प्लान्टहरू खोलिसकेको छ, कहाँ कहाँ छ, यो कुरा यहाँ दुई अक्षर लेख्न नसकिने, यसमा पनि त चाहिँ आउनु पर्ने नि। यहाँ चाहिँ यहाँ यति हामीले काम यहाँ गरिसकेँ, यो काम हामीले यहाँ गरिसकेँ भन्ने कुरा नीति तथा कार्यक्रममा आउनुपर्छ कि पर्दैन? सभामुख महोदय, पानी पर्दा माथि गराङ गुरुङ गरेर माथिबाट चाहिँ नि तपाईँको माथि भेल बगेर आउँछ, गराङ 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 कराउँछ, तल बिस्तारै झर्दै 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 समतलमा आएर पनि गराङ गुरुङ करायो भने त्यो विपत्ति भयो। भन्न खोजेको के भने सभामुख महोदय, हामीलाई थाहा छ, हामी पनि राजनीति गर्ने, हामी पनि दलगत कुरा राजनीति गर्ने साथीहरू हामी सबै यहीँ छौँ मान्य सदस्यहरू। हिजो दुई तिहाईको नजिक भएको हो सरकार, आज आउँदाखेरि अल्पमतको सरकारमा पुग्यो, बहुमत हुँदै अल्पमत। मैले खोलाको बगाले भने माथि गराङ्ग गुरुङ आउँदै गर्दा तल समथरमा आए पनि गराङ्ग गुरुङ गरे, त्यो कुरालाई लिएर हिजो आज अल्पमतको सरकारले ल्याएको बजेटलाई टेकेर ल्याएको यो चाहिँ नीति तथा कार्यक्रम, यसले चाहिँ जनताको यो प्रदेशको भलो गर्न सक्ला जस्तो मलाई लाग्दैन।
मान्य सदस्यज्यू,
मैले भन्न खोजेको यो पनि हो कि मैले गत वर्ष आउँदै गर्दा यो यता टेबल भरि थिएँ, करिब करिब 80 जना जतिको मान्य सदस्यज्यूहरूको चाहिँ नि सरकार जस्तै लिएर पछि आएर 57को कुराहरू आयो, मलाई शङ्का लाग्न थाल्यो सभामुख महोदय। अस्ति भोटिङ हुँदाखेरि 45 जना देखिए सूर्यमा मतदान गर्नेहरू, कहीँ कतै यो सरकार पनि अल्पमतमा छ कि जस्तो मलाई लाग्न थाल्यो। त्यसकारणले पनि यो नीति तथा कार्यक्रममा भोलि चाहिँ नि पास र फेलको बेलामा चाहिँ नि मतदान प्रक्रियाबाट चाहिँ नि अगाडि बढाउनु छ जस्तो लाग्यो। लोकप्रिय र प्रदेशप्रिय यो नीति तथा कार्यक्रम नभएका कारणले हामीले अब चाहिँ छान्नुपर्छ, हामीले हेर्नै पर्छ। किन भन्दाखेरि हामीले अस्ति मतदानलाई हामीले हेऱ्यौँ कति छ भन्दा सूर्यको मतदान 45, नेकपा एमालेद्वारा चाहिँ उनको चाहिँ नेतृत्व गरेको हाम्रो अहिलेको वर्तमान सरकार अहिले 45मा झरेको छ। त्यस कारणले डिग्रीमा नाप्नका लागि पनि चाहिँ एकचोटि चाहिँ हामीले मतदान प्रक्रियामा जानुपर्छ, यो पास या फेलमा अथवा हात उठाउने क्रममा पनि स्पष्ट ढङ्गले अगाडि बढाउनुपर्छ। यो हामीले चाहिँ पास र फेलमा जानु हुँदैन सभामुख महोदय। हामीले काठमाडौँ उपत्यका सब काठ चक्रपथ भनेको छौँ सभामुख, साल विशाल काठमाडौँ उपत्यका काठ चक्रपथ भनेर भन्छौँ, तर काठ चक्रपथलाई हालसम्म कति पैसा कहाँ कहाँ बिजनेस भएको छ, गत सालमा कति भए, त्योभन्दा पहिला कति भए र हाल कति भइरहेको छ, काठ चक्रपथको अवधारणा ल्याएको छ।
मान्य सदस्यज्यू,
यो मान्छेलाई देखाउने कुरा मात्रै र चाहिँ यो कार्यान्वयन पक्षमा केही नदेखेको हुँदा यो नीति तथा कार्यक्रमले यो प्रदेशको समग्र विकास हुन सक्दैन। यो चाहिँ कोभिड-19 का बिरामीहरूको उपचारको क्रममा यो नीति तथा कार्यक्रमले कुनै उपचारको क्रममा चाहिँ देखिए, उपचारको क्रम अगाडि बढाउने कुरा देखिएन। त्यस कारणले सबभन्दा पहिले चाहिँ कोभिडको बिरामीहरूको उपचारको लागि चाहिँ सबै बजेट चाहिँ यो नीति कार्यक्रममा चाहिँ स्पष्ट आउनु पर्यो र त्यसपछि चाहिँ उहाँहरूको कोभिडबाट पीडित भएर बसिरहेका भोलि भोकबाट चाहिँ पीडित चाहिँ दाजुभाइ दिदीबहिनीको लागि रोजीरोटीको व्यवस्थाको लागि पनि यस स्पष्ट खाका आउनु पर्यो भन्ने बिराउन चाहन्छु।
मान्य सदस्यज्यू।
धन्यवाद। जय नेपाल।